बिजनेस चाहिँ त्यहाँभित्र के गरेका छन् त्यो मलाई थाहा भएन, तर शङ्का के चाहिँ गर्न सकिन्छ भने।
नवीन सर आरामै हुनुहुन्छ नि?
म ठिक छु, तपाईँलाई कस्तो छ
ठिकठाकै हुनुहुन्छ। मलाई पनि ठिक छ, यहाँ सरलाई पनि अब
एकदम ठिक छ।
है?
आरामै हुनुहुन्छ है। आज हामी यो चिया गफमा चाहिँ नि एकछिनको बसाइ रहने भएको छ। अब यो चिया खाँदै एउटा गफ चाहिँ अहिले त्यही हो चलिराखेको, अहिले चाहिँ अब त्यही कोरोनाकै कुरा हो, त्यही चाहिँ हामी नागरिककै समस्याकै कुरा हुन् होइन। अब कोरोनाको विषयमा त तपाईँले अब धेरै लामो अगाडिदेखि नै बोल्दै आइरहनु भएको छ। सबैभन्दा भन्यो भने नेपालमा पहिलो व्यक्ति नै तपाईँ हो कि कोरोनाको विषयमा तपाईँले यो कोरोना भन्ने चिज चाहिँ त्यस्तो डेन्जरस होइन जति व्यापक प्रचार भएको छ भन्ने सन्दर्भमा तपाईँले दिँदै आइरहनु भएको छ।
हो,
अब पछिल्लो कार्यक्रमहरू चाहिँ के कस्तो हिसाबले तपाईँले अगाडि बढाइराख्नु भएको छ होइन? कुनै सङ्घर्षको कार्यक्रमहरू पनि छ कि अथवा तपाईँले अब कसरी चाहिँ यसलाई चाहिँ अगाडि लगिरहनु भएको छ?
धन्यवाद रहरजी। अब हामीले अथवा मैले भनौँ वा साथीहरू, हामी एउटा टिममा मिलेर काम पनि गरिरहेका छौँ। कोरोना जे वास्तविकता हो त्योभन्दा प्रचार धेर भयो भन्ने हाम्रो एउटा मूल एजेन्डा हो यसको। त्यो किन पनि भयो भन्नुहुन्छ भने यसको जुन क्षति जुन यसले गर्न सक्छ, यसको भन्दा गुणौँ क्षति हाम्रो सामाजिक, आर्थिक, यता राजनीतिक वा भौतिक होइन, पारिवारिक वा व्यक्तिगत अरू क्षति चाहिँ त्यो कोरोनाको एउटा भाइरसको भन्दा पनि बेसी चाहिँ अरू अन्य डाइमेन्सनमा यसले छोइसक्यो र त्यो क्षति अब बियर गर्नै नसकिने अवस्थाको पुगिसकेको छ। र त्यो हुँदा बेला बेलामा सरकारले पनि कहिले कहिले लकडाउन खोली पनि रहेको छ, आफ्नो एउटा आर्थिक ढुकुटी रित्तिसकेको छ
ठिक ठिक।
चलायमान राख्नको लागि भने जुन यस्ता किसिमका कोरोना भाइरसको रोकथामको लागि गरिएका जुन गतिविधि थिए, lockdown, sanitising, masking, social distancing, quarantine लगायतका यी कुराहरू वास्तवमा यी म दिन एकदेखि भन्दै आएको कुरो हो कि यो आवश्यक छैन भन्दा अहिले सरकारले काम त समात्यो, क्वारेन्टिन छैन अहिले, आइसोलेसन छैन, घरमै बसिरहेछन्, लकडाउन पनि अन्त हुनै पर्यो, गर्नै पर्यो होइन। अहिले चाहिँ सुरुमा चाहिँ उत्कर्षमा पुगेको र पछि अहिले सकिएको पनि होइन, बढी नै रहेको छ, भइ नै रहेको छ भने यी गतिविधिहरू त नहुनुपर्ने गतिविधिहरू हुन्, जे गरे त्यसले ठुलो क्षति भयो। जस्तै 1000, 1500, 1200 जना बेसीले आत्महत्या गरे यो वर्ष, त्यो कारण एउटै हो, यो लकडाउन अथवा यो डिस्टेन्सिङ वा आइसोलेसन, क्वारेन्टिन।
4000 चाहिँ होला, 4000 कि 1500 भन्नुभयो?
टोटलमा चाहिँ तपाईँको 3200 3500 पुगे व्यक्ति, तर पोहोर गत वर्ष पनि व्यक्ति सुसाइड गरेर मृत्यु भएको हुनाले गर्दा त्यो आँकडा हेर्दा चाहिँ यो वर्ष 1200-1300ले बेसीले गर्नुभयो। त्यसो हुँदा मान्छे कोरोनाबाट मर्ने 400 चाहन्छन्, तर अन्य कारणले गर्दा मर्नेको सङ्ख्या धेर भयो भने हामी किन एउटा कोरोनामा चाहिँ यति फोकस भइरहेछौँ, हामी किन यो वास्तवमा यसलाई चाहिँ बेसी प्रायोरिटाइज गरिरहेछौँ, जसले गर्दा जनमानसको आम मनोविज्ञानमा चाहिँ ठुलो सन्तास। जस्तो तपाईँ हामी देख्न सक्छौँ, एउटा कोभिड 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 भनेर मोबाइलमा रिङटोन हालिदिएको छ होइन, जतिखेर पनि त्यही सुन्नेको छ, रेडियो टेलिभिजन जुनमा पनि समाचार, कोरोनाले यसो भयो, कोरोना यति भयो, आज यति भयो, भोलि यस्तो हुन्छ, आज यस्तो भयो, पर्सि यस्तो हुँदैछ, जम्मै यो जुन यो न्युज जुन आइरहेका छन् यी न्युजहरूले मान्छेलाई फाइदा केही गरिरहेको छैन हेर्नुहोस्, तर घाटा मात्रै गरिरहेको छ, फाइदा एउटा पनि छैन।
जतिखेर पनि त्यो सुन्ने छ।
तपाईँ भन्नुहोस् ल, तपाईँलाई कोरोना सङ्क्रमितको सङ्ख्या 1 लाख पुग्यो भन्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ? केही छ? तपाईँले के हर्ष मान्ने कि विस्मात मान्ने वा के गर्न सक्नुहुन्छ? तपाईँलाई त्यो वास्तवमा त्यो अर्थहीन कुरो हो नि त। तर त्यसले तपाईँलाई एउटा राज्यलाई फाइदा छ होइन, राज्यलाई चाहिँ फाइदा छ, उसले चाहिँ डरमा हामीलाई डराएर सन्तासमा राखेर अनेकौँ व्यापार गरिरहेछन्, त्यो फाइदा छ।
तर राज्यलाई त फाइदा छ नि, तपाईँ हामीलाई फाइदा।
तर हामीलाई त फाइदा छैन, हामीलाई त झन् घाटा छ, हामीलाई कमजोर बनाइरहेछ, हाम्रो इम्युनिटीलाई त्यसले चाहिँ कमजोर बनाइरहेछ। किन?
चिन्ताको कुनै औषधि हुँदैन। हेर्नुहोस्, यो चिन्ताले चितासम्म पुर्याउँछ र अहिले भएको पनि त्यही हो। कति व्यक्तिहरू क्यान्सर सर्भाइभर व्यक्तिहरू, कति किडनी सर्भाइभर व्यक्ति यो पेसेन्टहरू, सिकेडीका कति हार्टका पेसेन्टहरू केही समय बेसी बाँच्थ्यो होला, तर यो कोरोनाको आतङ्कको चिन्ताले उहाँहरू छिटो जानुभएको यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। भने यस्ता गतिविधि किन गर्नु के सरकारले?
सर मेरो मुख चिलाइहाल्यो है, अब हेर्नु भेटघाट गरिहाल्यो।
हजुर
म बिचमा एउटा कुरा के उखान जस्तै छ, त्यो मावला जाउँला र दुधभात खाउँला भने जस्तो क्या, कहिले कोरोनाको हल्ला चल्ला र सरकारहरूले चाहिँ आफ्नो स्ट्रक्चर बन्द ऊ मजबुत गरौँला जस्तो पनि चाहिँ मलाई लागेको छ।
भन्नु भन्नु।
किनकि यो कोरोना सुरुमै सुन्दाखेरि त तरङ्ग तर्सिया थियौँ, है कोरोना लाग्छ, है कोरोना लाग्छ भने, पछि एउटा हात मिलाउनु हुँदैन भन्न थाले, मास्क लाउनु भने, अनि ठ्याक्क बन्द गरिदियो।
हजुर
घरभित्रको भित्रै बाहिरको बाहिरै, पारीको पारी नै वारीको वारी नै भइयो। अर्का घरमा पनि जानु नहुने, आफ्नो पनि अर्का घरमा आफू पनि पाहुनालाई आउनु नहुने, यस्ता किसिमको सिर्जना भयो।
हो आउनु न हो
र यहाँ के चाहिँ हो भने अब अहिले फिलहालमा 25,000 भएपछि फेरि पनि लकडाउन गर्ने भनेपछि हाम्रा सरकार पनि कतिसम्मको पटाएको छ नि त, ल भन्नुहोस् त। त्यो 25,000 रुगिरहेको छ नि उसले, कि पहिल्यै नखोल्नु थियो, खोलिसक्यो।
25 रोगी आज अनि
खोलिसकेपछि अब सतर्कता रहनु है, समुदायहरू यस्तो किसिमको महामारीबाट जोगिनुपर्छ, यतिखेर बाँचौँ र बचाउँको भावना हुनु पर्यो भन्नुपर्छ कि अब 25,000 भएपछि चाहिँ बन्द गर्छु भन्नुको अर्थ उसले 25,000 भोलि पुर्याइदिन्छ।
पुर्याउँछ पुर्याउँछ।
हिजो के भने थियो कि हिजो अब कोरोना छैन भनौँ भने यो दुनियाँ देश विदेशमा मान्छे मरेको पनि देखिएको छ, लासको सञ्जाल देखाएका छन्।
हो हो
छ भनौँ भने यहाँ के प्रमाण छ त कोरोना छ भन्ने चाहिँ होइन। अब त्यो समयमा कोरोना पहिलाको लकडाउनमा मान्छेहरू अलिअलि तर्सी, पछि एउटा मैले चाहिँ एउटा अन्तर्वार्ता हेरेको थिएँ, पछि डक्टरले भनेको थियो, त्यो कुरो मैले सुनेपछि चाहिँ पक्कै 100% के भनेको थियो भने उहाँले यो कोरोना केही पनि होइन, कोरोना छ छुनुलाई हुनुलाई हो, खोज्दामा पाइँदैन, चाहिँदामा चाहिँदैन भने जस्तो त्यो पनि एउटा কথা छ क्या। अब यो भैँचालो चाहिँ अरे के भन्छ नि, छुनुमा पनि छ अरे, हुनुमा पनि हो अरे, खोज्दामा पाइँदैन चाहिँदैन अरे, भूकम्प चाहिन्छ त खोज्दा पाइन्छ त।
हो हो पाइँदैन।
यस्तै किसिमको यो कोरोना हो।
हो
रुगा खोकीलाई पनि कोरोना भनेको छ भन्नुपर्छ, सबैलाई खोकी आउँछ नि, त्यो निमोनिया पहिला हुँदैन थियो र बाँकी थियो।
भएकै त्यही हो, किनभने त्यो डिजाइन गर्दाहरूले चाहिँ के गर्यो भने रुवाखोकी भनेको जुनसुकै देशमा पनि हुन्छ, जुनसुकै सिजनमा पनि हुन्छ
अनि जुनसुकै देशमा हुन्छ।
हुन्छ,
होइन। अनि कोरोनाको चाहिँ सिम्टम चाहिँ त्यो रुगाखोकीको जस्तो भनिसकेपछि मान्छेहरू सबै त्रसित हुने भयो, घरभित्र चाहिँ उनीहरू चाहिँ बस्ने भयो, अनि जसले गर्दा तिनको बेनिफिट चाहिँ तिनीहरूले उठाउन पाउने भयो भन्ने डिजाइनले नै यो चाहिँ
सुरक्षित हुने। हो
अब
हो यो
गरेको हो नि त, हो कि होइन भन्नुहोस्?
अहिले चाहिँ हो एकदम राइट, मैले मेरो चाहिँ नि अरे भनाइ पनि ती नै हुन्।
हो
अहिले डब्लुएचओले कति चाहिँ नि के अरे दिन्छ भन्ने कुरो त्यो हिसाब किताब छैन। सरकारहरूले चाहिँ नि हाम्रो सरकारले चाहिँ एकपल्ट हाम्रो प्रधानमन्त्री सम्माननीयज्यूले नै बोलिसक्नु भएको छ, यो कोरोना केही पनि होइन, बेसार पानी खाऊ चाहिँ यसो तातो पानी खाऊ, केही पनि हुँदैन भनेको त्यो एकदम राइट कुरा हो।
होइन भन्ने सक्नु हो एकदम सत्य कुरा
तर उहाँहरूको चाहिँ नि के अरे सल्लाहकार भरौटे सरौटेहरू अनि पछि आएर के के गरे त्यहाँदेखिको पक्का कोरोना नै बनाए है।
हो।
तर यो कोरोनाप्रति म कति पनि विश्वास छैन। हजुरहरूलाई कस्तो लाग्छ? किनभने आजसम्म मैले मास्क पनि त्यति लगाएको पनि छैन, कसैसँग हात चाहिँ मिलाएको छैन है।
होइन,
हात किन मिलाउनु, नमिलाउनु भनिसके चाहिँ हात मिलाइँदैन, केही फरक पर्दैन। तर मलाई लाग्छ यो नेपालमा यति मर्यो भनिन्छ, अरू बेला चाहिँ नि कोरोनाको हावी थिएन भने थिएन, त्यतिखेर हामी जनसङ्ख्या कलेक्सन गर्थ्यौँ त, फलाना ठाउँमा यति मऱ्यो, फलाना ठाउँमा यति मऱ्यो भनिन्थ्यो।
गरिँदैन थियो गरिँदैन थियो।
आफ्नो आफन्तले चाहिँ नि श्रद्धाञ्जली अर्पण गरिन्थ्यो, मलामीसलाई आफ्नो सरकारमा स्वीकार गरिन्थ्यो, त्यो गाउँदेखि पल्लो गाउँमा थाहा हुँदैन थियो। अहिले त यहाँ कोरोनाले अलिकति टाउको दुख्ने बित्तिकै हजुरले भने जस्तो ती ओहो कोरोना पो लाग्यो कि भन्यो, उहाँ गयो ज्वरो नाप्छ, कोरोना पिसिआर अरे, पिसिआरमा कोरोनाको मेसिनले नापेपछि कोरोनै देखाउँछ नि होइन।
हो, मुख्य कुरो के हो भने नि,
अनि त्यसले गर्दाखेरि म चाहिँ कोरोना होइन जस्तो चाहिँ लाग्छ, तर छुनलाई छ। यो फेरि मलाई चाहिँ नि विशेषज्ञ भन्नु नभन्नु होला, सरकारले पनि कसैले सुन्नेहरूले नभन्नु होला, तर मेरो विचारमा चाहिँ यो कोरोनाभन्दा हल्लाभन्दा यो चाहिँ नि रोगभन्दा हल्लाले बेसी मान्छे मारे।
होइन, यहाँ विशेषज्ञ त तपाईँ हामी कोरोना विशेषज्ञ को चाहिँ छ र? कोरोना विशेष जब कोरोना चिजै उनीहरूले नयाँ भन्दैछन् भने विशेषज्ञ चाहिँ को हुन्छ र? यसको लागि त विशेषज्ञ हुनलाई त पढ्नु पऱ्यो नि त्यसलाई, होइन? यसको बारेमा अध्ययन पहिल्यैदेखि गर्नु पऱ्यो।
कोरोनाको विशेषज्ञ हुनु पर्दैन। किन हुनु पर्दैन भने यति बोल्नको लागि कोरोनाको विशेषज्ञ हुनुपर्छ भन्ने जरुरी छैन।
पर्दैन,
6 महिनादेखि तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ नि भने यसले यसको जनधनको क्षति, यसको जुन त्यो मृत्यु हुने, यसको जुन त्यो सङ्क्रमण हुने र मान्छेलाई अप्ठ्यारो गर्ने त्यो डाटा त तपाईँले हेर्दा त सर्वस्पष्ट देखियो, घाम चाहिँ झुल्क्यो नि त।
देखिरहेको छ। हजुर
वास्तवमा यो त अनपढले मान्छेले पनि बुझ्ने कुरो हो, यो विशेषज्ञ चाहिँदैन यसलाई त। अब त्यसको एनाटोमी, त्यसको फिजियोलोजी, यसको के छ बा होइन, डिएनए आरएनए मेटेरियल कस्तो छ, यो हुन भन्नको लागि ल त्यो सम्बन्धी अध्ययन गर्नुपर्ने। तर यो यसको वास्तविकता त्यति डेन्जर छैन भनेर भन्नको लागि यो कुनै विशेषज्ञ चाहिँदैन। रहेको कुरो तपाईँले भन्नुभयो जुन म तपाईँलाई लाग्दैन, तपाईँलाई मात्रै होइन कि यो लाखौँलाई लागेन।
हजुर
अहिले नेपालका चाहिँ जस्तो उहाँ जस्तो युवा होइन नेतृत्वमा हिँडेका व्यक्तिहरू के हेरेर अहिलेसम्म बसिरहनु भएको छ मलाई अचम्म लाग्छ हेर्नु।
हजुर
होइन भने युरोप लगायतका देशहरूमा है लाखौँ मान्छे बाटोमा निस्किसक्यो।
हजुर
यो कोरोना हाउगेजी भयो, कोरोना जुन नभएको कुरोलाई तपाईँहरूले हामीलाई चाहिँ यो दुःख दिनुभयो, यसको पछि लाग्नु हुँदैन, आजैदेखि बन्द गर भनेर त्यहाँ लाखौँ मान्छे उत्रिसकेपछि अहिले त्यहाँ सबै कुराहरू नर्मल अवस्थामा फर्काइयो। भने नेपालका राजनीतिक कर्मीहरू कहाँ गए? नेपालका अहिले विद्यार्थी नेताहरू कहाँ गए जो 80 लाख विद्यार्थीहरूको हकहितको लागि बोल्छु हामी, यो चाहिँ विद्यार्थीहरूको हकहितका लागि ज्यान होइन जिउ धन रन सबै दिएर एउटा हिँड्ने मान्छे हौँ भन्थे, ती कहाँ गए अहिले ती मान्छे? विद्यार्थीहरूको भविष्य अन्यलेकातिर छ भने विद्यार्थीहरूमा परेको मनोवैज्ञानिक असर बेग्लै छ। फेरि 12 कक्षाकोलाई हेर्नुहुन्छ भने तपाईँले पढौँ जाँच हुने नहुने टुङ्गो छैन, 10 11 जस्तै नहुने भनिदिन्छ कि, नपढौँ भोलि जाँच भइहाल्यो म डक्टरमा कसरी नाम निकालौँला, इन्जिनियरमा कसरी निकालौँला, म विदेश जाने मान्छे कति मार्क्स चाहिने, यसमा भर पर्ला, पढौँ फेरि त्यो भनेर त्यो सोचेर पढौँ भने कति पढौँ, 6 महिनादेखि जाँच त हुने टुङ्गो छैन भने एक उनीहरूको जाँच लगभग चैतमा बन्द भयो, वैशाखमा जाँच थियो 10-11 गतेतिर, एक महिनाको अन्तरालमा जाँच हुनुपर्ने, त्यो मनोविज्ञानले बसेका थिए मान्छे, त्यो हुनुपर्ने सिजन।
अब नवीन सरले जुन भन्नुभएको कुरा पनि ठिकै हो होइन। जति तपाईँको चाहिँ विदेशमा विदेशीहरू यो कोरोनाको विषयमा चाहिँ सडकमा उत्रेको छ, नेपालमा चाहिँ त्यति नभएकै हो। किनभने सुरुवातको घडीदेखि तपाईँले बोलेको पनि मैले देखिरहेको छु होइन, केही कुराहरू चाहिँ मैले पनि आफूले पनि बोलिरहेको छु। तैपनि किनभने नेपालीहरू उठ्न नसकेको चाहिँ हो। तथापि पनि अहिले पछिल्लो चरणमा चाहिँ विभिन्न सामाजिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू होइन, र विभिन्न चाहिँ नि तपाईँको जनमानसहरू पनि, किनभने धेरै लामो लामो समयसम्म चाहिँ घरभित्र बसिराख्दाखेरि ती मान्छेहरू पनि उकुस मुकुस भएको छ होइन, ती मान्छेहरू पनि भोको पेट भएको छ होइन। र अर्को चाहिँ कुनै कुनै अब सामाजिक राजनीतिक व्यक्तिहरूले पनि कार्यक्रम नगरेको चाहिँ होइन होइन। र कार्यक्रमकै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको हामीले अस्ति भर्खरै मात्रै तपाईँको कोरोनासँग र यो चाहिँ उज्यालो नेपालसँग जोडेर चाहिँ हामीले कार्यक्रमहरू गरेको थियौँ होइन। र त्यो कार्यक्रम दुइटै कार्यक्रममा हाम्रो चाहिँ त्यहाँ चाहिँ 20-22वटा चाहिँ सङ्घ संस्थाहरूको संयोजकत्वमा हामीले कार्यक्रम गरेको थिएँ। त्यसमा राज्यको चाहिँ एउटा नियति चाहिँ के देखिएको छ त भनिसकेपछि दमन गरेर यिनीहरूलाई चाहिँ नि हामीले चाहिँ कन्ट्रोलमा राख्नुपर्छ होइन, र हामीले चाहिँ यिनीहरूलाई चाहिँ दमन गरेर चाहिँ हामी कन्ट्रोलमा राख्छौँ भन्ने चाहिँ यिनीहरूको नीति देखेको छ है। त्यो चाहिँ तपाईँको जस्तै दुई तिनवटा काण्डहरू भयो, कसैको टाउको फुटेको छ त्यो अभियानमा लाग्दाखेरि हामीले चाहिँ यो कोरोनाले चाहिँ भित्र थुन्ने, यिनीहरू चाहिँ आफ्नो सत्ता जोगाउन र यिनीहरूले चाहिँ आफ्नो चाहिँ नि मन लाग्दी के गर्न चाहिँ पर्ने हो, पाउने हो, खोज्ने हो, त्यो गर्न खोज्ने एउटा चाहिँ नियति दिइसकेपछि जनता सबै सडकमा उर्लेको, जनता सबै सडकमा उर्लिँदाखेरि चाहिँ यिनीहरूले चाहिँ के गर्छ भने लट्ठी बर्सेको, बुट बर्सेको होइन, अनि बन्दुकको चाहिँ कुन्दाले चाहिँ हामीलाई टाउको फुटाएको घटनाहरू हामीले सामाजिक सञ्जालमा एकदमै सर्वव्यापक रूपमा चाहिँ हामीले देखेको छौँ। त्यो घटनाको सन्दर्भमा म अलिकति चाहिँ के भन्न चाहन्छु त भनिसकेपछि तपाईँको हामीले दुईचोटि कार्यक्रम त्यो विषयमाथि मैतीघर मण्डलमा कार्यक्रम गरेर पहिलो कार्यक्रममा पनि सबै अभियन्ताहरू सबै चाहिँ तपाईँको यो के भन्छ राजनीतिक सामाजिक व्यक्तित्वहरूले चाहिँ लखेटेकै हामीले चाहिँ नि प्रत्यक्ष रूपमा देखेको छ। त्यो बेलामा म आफू पनि सम्मिलित थिएँ होइन। र पर्सिपल्टको कार्यक्रममा पनि चाहिँ के गरेँ भनिसकेपछि भोलिपल्ट पनि एकजना अभियन्ता साथीलाई चाहिँ मार्नसम्म चाहिँ कुटेको तपाईँले चाहिँ हामीले देखेँ। र पर्सिपल्ट फेरि त्यसको एक दिन पछाडि हामीले कार्यक्रम गरेँ, कोटसोरबाट जानेलाई पनि त्यहीँ रोके, उता चाबेलबाट आउनेलाई पनि हामी माइतीघर मण्डलमा जाने दिएन र हामी बर्मलमा भएको साथीहरूलाई पनि के गरे त भनिसकेपछि हामी माइतीघर मण्डलमा जान दिएन र हामी त्यहाँ स्वतः स्फूर्त सडकमा चाहिँ बर्मलमा सडकमा निस्केर यता बानेश्वरतिर आउँदै गर्दाखेरि चाहिँ हामी माथि दमन भयो। यो चाहिँ नितान्त चाहिँ कोरोना र हामीले चाहिँ उज्यालो नेपालको विषयमा हामीले यो कार्यक्रम गरेका थियौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ तपाईँ के हो त भनिसकेपछि सरकारको नियति अझै पनि दमन गर्नुपर्छ र सरकारको नियति चाहिँ अझै अझै पनि तपाईँको स्वास्थ्य मन्त्रालयले के भनिरहेको छ भने कोरोनामा चाहिँ 25,000 पुग्यो भने फेरि एक महिना लकडाउन गर्छु भन्ने चाहिँ देखिन्छ होइन।
होइन, यसमा तपाईँहरूको यस्तो छ नि सर, तपाईँहरूले यदि यो कुरा लाग्छ भने त राजनीति विशुद्ध यो क्षेत्र, यो कुरो त राजनीतिसँग जोडिन्छ। तपाईँको उज्यालो नेपाल र अब यसको विरुद्धमा जाँदा सरकार विरोधी गतिविधि भने त राजनीतिक गतिविधि नै हुन्। यसको लागि 2जना 4जना आउनुभन्दा पनि तपाईँले मास सर्कुलेसन किन गर्न सक्नु भएन त? यसको लागि त तपाईँले आफ्ना साथी, इष्टमित्र अथवा जो एउटा राजनीतिकर्मी हुनुहुन्छ सम्पूर्णमा यो मेसेज पठाउन सक्नु पर्यो नि। तर बुलन्द भएर एउटा ठुलो आवाज गयो भने त सरकारको के लाग्छ?
यस्तो भयो। यो चाहिँ तपाईँको के हो त भनिसकेपछि तपाईँको यो पनि तपाईँको सम्भव हुन्थ्यो।
त्यो चाहिँ के गर्नु भयो कि भएन, के भयो?
अहिले के छ भने भ्याली बाहिरबाट चाहिँ मान्छे जति पनि हिजो यहाँ भित्र थियो सबै भोको पेट भइसकेपछि सरकारी घर बाहिर चाहिँ निस्कन नदिसकेपछि कोठामै थन्किसकेपछि सबै बाध्यात्मक हिसाबले चाहिँ के छ भने मान्छेहरू जन्मथलो एकातिर र कर्मथलो यहाँ काठमाडौँले बनाएको थिएँ। अनि यहाँ चाहिँ भोको पेट लिएर यहाँ सधैँ मर्नै पर्ने बाध्यता स्थिति भइसक्यो, त्यो स्थिति आइसकेपछि ऊ कर्म जन्मथलोमै फर्किनु पर्यो। जे छ आफ्नो गाउँठाउँमा गएर चाहिँ मान्छेहरू चाहिँ खानालाई त्यहाँ फर्केको थिए र त्यो मान्छेहरू चाहिँ यहाँ काठमाडौँमा आउन पाइएन, किनभने नाका त तपाईँको सिलै थियो होइन। अहिले भर्खर 5 गतेदेखि मात्रै तपाईँको चाहिँ यो गाडीहरू चाहिँ पब्लिक गाडीहरू लामो दूरीको गाडीहरू चलिसकेपछि मात्रै तपाईँको चाहिँ उ भएको छ।
अब के छ, अब के गतिविधि बनाउनु भएको छ अब यसको?
अब एकदमै यो कन्टिन्यू जान्छ। आज पनि हाम्रो चाहिँ साथीहरू जस्तै जो जो अभियन्तक साथीहरूलाई चाहिँ घाइते भएको थियो होइन, त्यो घाइते साथीहरू चाहिँ तपाईँको को विषयमा सरकारले एउटा चाहिँ अन्याय भएको छ भन्ने एउटा महसुस भएर एउटा डिएसपीको कमान्डमा चाहिँ एउटा यो छानबिन समिति एउटा गठन गरेको छ। आज पनि तपाईँको हाम्रो साथीहरू त्यहाँ निवेदन लगायतका चाहिँ आफ्नो केही घाइतेहरूले चाहिँ आफ्नो तर्क राख्नको लागि, केही आफ्नो कुरा राख्नको लागि चाहिँ त्यहाँ आज 3 बजे चाहिँ उहाँहरूसँग भेटघाट कार्यक्रम थियो होइन। म चाहिँ यहाँ पानीले गर्दाखेरि जान पाइएन। र पछिल्लो चरणमा यसरी अन्याय र अत्याचार जनतामाथि भएको छ। जनतामाथि चाहिँ नि 6 महिना अगाडिदेखि चाहिँ नि 6 महिना अगाडिदेखि जनतालाई कोरोनाको नाममा थुनेर चाहिँ यिनीहरूले विभिन्न खालको करतुतहरू, विभिन्न खालको चाहिँ अत्याचारहरू यिनीहरूले गरेको छ। र पछिल्लो चरणमा चाहिँ तपाईँको यदि चाहिँ राम्रा मान्छे कुलमान जस्तो व्यक्तिलाई पनि होइन, कुलमान जस्तो व्यक्ति जसले 18-18 घन्टा लोड सेडिङलाई अन्त्य गरे, जसले तपाईँको 18 वर्षदेखिको चाहिँ लोड सेडिङलाई अन्त्य गरे, तिनलाई पनि तपाईँको के छ भने ती प्रधानमन्त्री, ती राष्ट्रपति, ती मन्त्रीहरूलाई चाहिँ तपाईँको दोहोरिएर पदासीन हुन चाहिँ मिल्ने र उहाँलाई चाहिँ तपाईँको संविधान र कानुनले नमिल्ने भने जस्तो कुरा गरेर चाहिँ उहाँलाई तपाईँको हटाइदिएको छ।
हो,
यो पनि पुरै अन्याय अत्याचार छ। र हामी यो अन्याय र अत्याचार कोरोना र यो चाहिँ उज्यालो चाहिँ नेपालको विषयमा चाहिँ यो अन्याय भयो, यो अत्याचार भयो, जनताको लागि अत्याचार भयो भनेर चाहिँ हामी सडकमा निस्किँदाखेरि हामीमाथि पनि अन्याय र अत्याचार भएको छ। र पछिल्लो चरणमा चाहिँ यही कार्यक्रम, यही सडक सङ्घर्षलाई, नागरिकको स्वतन्त्र आवाजहरूलाई दबाउने सन्दर्भमा तपाईँको के गरेको छ, विभिन्न चाहिँ नि बिच व्यक्तिहरूले विभिन्न हिसाबले हेरिन्छ, तर प्रधानमन्त्रीको सल्लाहकार जस्तो व्यक्तिले पनि तपाईँको के भन्यो भनिसकेपछि यो चाहिँ तपाईँको एकपक्षीय होइन, र यो चाहिँ तपाईँको चाहिँ नि एकपक्षीय ढङ्गले अथवा मात्रै चाहिँ नि आएको कुराहरू हो भन्ने जस्ता कुराहरू र कुलमान चाहिँ तपाईँको चाहिँ जनताले मानेको यो चाहिँ मान्न चाहिँ उपयुक्त हुने मान्छे होइन भन्ने जस्तो कुराहरू चाहिँ आएको छन्। र यसको मतलब चाहिँ अझै पनि के छन् त भनिसकेपछि हामीले उहाँको पक्षमा अथवा सत्यको पक्षमा इन्साफ गर्न खोज्दाखेरि चाहिँ, वकालत गर्न खोज्दाखेरि चाहिँ हामीले फेरि दमन गर्न सक्ने चाहिँ सङ्केत चाहिँ देखिएको छ। अहिले तपाईँले चाहिँ
त्यसको लागि त तपाईँले ठुलो आवाज बनाउनु पर्यो नि। तपाईँ एकजना हुँदा त राज्य तपाईँको पछाडि लागेर सकाइदिन्छ, तर आवाजै ठुलो भएन भने त राज संस्था।
होइन, यसमा त तपाईँ हामी सबै लाग्नु पर्यो। जस्तै तपाईँ एउटा चाहिँ जस्तै एउटा मनोविद हुनुहुन्छ, तपाईँले नि एउटा कोरोनाको विषयमा तपाईँले बोल्दै आउनु भएको छ, उहाँ सामाजिक अभियन्तक हुनुहुन्छ, म छु भनिसकेपछि तपाईँ हामी जस्ता सबैजना चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ छ होइन। र म अन्त्यमा के भन्न चाहन्छु भने जस्तै मैले सूर्य थापाजीको चाहिँ मैले प्रसङ्गलाई मैले यहाँ जोड्दै थिएँ, मैले उहाँलाई चाहिँ यहीँबाट चाहिँ के सन्देश चाहिँ दिन चाहन्छु भने सूर्य थापाजीले जस्तै तपाईँ चाहिँ के छ त भनिसकेपछि हो, हामी सत्यको पक्षमा वकालत गर्दै गर्दाखेरि हामी 3 करोड जनताको न्यायको मुक्तिको लागि वकालत गर्दै गर्दाखेरि चाहिँ हामी ठिक छ एक पक्षीय भए, एक पाखे भए होइन, अझ त्योभन्दा गिरेर हामी चाहिँ गाउँको पाखे भए, त्योभन्दा नि गिरेर आज तपाईँले महापाखे यिनीहरू पाखण्डी भनिन्छ भने हामीलाई केही छैन। यहीँबाट म चाहिँ उहाँलाई चाहिँ सन्देश दिन चाहन्छु, तपाईँ जस्तो यो देशका 3 करोड जनतालाई चाहिँ तपाईँले चाहिँ नि एउटा चाहिँ नि उसमा थुनेर जनतालाई जसरी एउटा भोकमारीमा राखेको छ, जनताको भावनालाई लात हानेको छ र तपाईँ चाहिँ प्रधानमन्त्रीको सल्लाहकार जस्तो भएर राज्यको चाहिँ एउटा चाहिँ निकायमा बसेर पनि तपाईँ एउटा चाहिँ सहरीय जीवन बिताएर या दुई पाखे भएर पनि त्यो तपाईँको केही पनि टेर पुच्छर चाहिँ लाग्दैन र आम जनताले भनिसकेको कुरा हो। तपाईँको यो कुरा तपाईँ जस्तो मान्छे अब 3 करोड जनताले चाहिँ चाहिँदैन भनिसकेको अवस्था छ। त्यसैले म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ जस्तो व्यक्तिले चाहिँ जनताको भावना, मर्म र तपाईँले चाहिँ बोल्दाखेरि दुई कदम चाहिँ सोचेर चाहिँ बोलिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसमा तपाईँ के छ सर कुरो?
कुरो यसैमा उहाँले चाहिँ के अरे जो भन्नुभयो यसैमा म जोड्दै लान्छु। हजुरले जुन अघि प्रश्न गर्नुभयो किन तपाईँहरू चाहिँ हामी एक थोरै मात्रै उफ्रेर मात्रै हुँदैन, सरसर लाग्नुपर्छ भन्नुभएको छ। यो कुरा सरसर लाग्ने अभियानमा लागिसकेका छौँ।
ए
यो मेची पनि उठिसकेका छन्, तराई हिमाल सबैलाई तराई चाहिँ सबै काठमाडौँ सिटी सबै गल्ली गल्ली सबै चाहिँ सबैले चाहिँ यो सञ्जाल रूपमा अगाडि बढिसकेका छन्। यहाँ मात्रै यो हामी अहिले चिया गफमा मात्रै बात मारे जस्तो छैन। यहाँ कति ठाउँमा मैदान मैदानमा चाहिँ हरेक सभा कचहरी गरिराखेका छन्। कुलमान विषयको लागि लिएर मात्र नभएर हिजो जुन सूर्य थापाजीले के बोल्नु भएको थियो, पाखे अरे कुलमान घिसिङको पक्षमा बोल्ने सम्पूर्ण जनताहरू पाखे नै हो। उसले त्यति आँखा त थियो होला नि, उसले पाखे कति रहेछन् त, पाखेले के चाह्यो भने के चाहिँ गर्दो रहेछ? राजतन्त्र ल्याउन थाल्ने पनि पाखे नै हो, प्रजातन्त्र ल्याउने पनि पाखे नै हो, अहिले सम्पूर्ण चाहिँ घुसखोरी माफियाहरूको चाहिँ विरोध गर्ने पनि पाखे नै हो उसको निम्ति। र सूर्य थापाज्यूलाई पनि म यहीँबाट चुनौती दिन्छु, आइन्दा यस्ता खालका शब्द तपाईँले नउकल्नु होला, यो धेरै महँगो पर्ला, तपाईँले यो चुकाउनु महँगो पर्ला। सूर्य थापाजी, तपाईँले यो शब्द कसरी बोल्नुभयो, कसरी पाखे भयो, तपाईँ कहाँका सहरिया हो? हिजोको तपाईँको पिता पुर्खा सिंहदरबारमा थिए, तपाईँ के हुनुहुन्थ्यो, कहाँ जन्मिनु भएको हामीलाई राम्ररी थाहा छ। तर तपाईँले त्यो पाखे नभन्नुहोस्। नेपाल एउटा पाखा नै हो, पाखालाई समृद्ध बनाउने हामी जनता हो।
ल ठिक छ, उहाँले पक्कै बुझ्नु भएको छ।
तपाईँले यो बुझ्नु भएको छ कि छैन सूर्य थापाजी? धन्यवाद। तपाईँलाई चाहिँ के अरे यो पाखे भनेको विषयमा तपाईँलाई चुनौती छ। तपाईँले यस्तै शब्द फेरि पनि बोल्नुभयो भने भोलि गल्ली गल्लीबाट बस्ती बस्तीबाट युवाहरू उठेर तपाईँको कान च्यात्छन्, नाक च्यात्छन्, आँखा फुटाइदिन्छन्, तपाईँलाई डुँडो खोरुन्डो बनाउँछन्। तपाईँको चाहिँ भोलि सरकारले केही पनि तपाईँले पाउनेवाला छैन।
नेपालमा मात्र होइन, संसारभरि कोरोना थियो, छ, रहिरहन्छ, कहीँ पनि छैन, जाने छैन। कोरोना छ छैन भनेर थाहा कसरी पाउने? कोरोनाबाट सङ्क्रमित भयो भएन भनेर थाहा कसरी पाउने भन्दा PCR पद्धति हो। PCR test नगऱ्यो भने तपाईँलाई कोरोना छ छैन थाहा हुँदैन। PCR मेसिनमा टेस्ट गर्यो भने बल्ल थाहा हुने हो तपाईँलाई थाहा छ कि छैन भने। भए के गर्नु, नभए के गर्नु। र अर्को कुरा भन्नुभयो, लकडाउन गरेपछि चाहिँ घट्ने र लकडाउन खोलेपछि बढ्ने, यो त कदापि तपाईँले कस्तो कुन इन्फर्मेसन हेर्नुभयो, यो यस्तो अहिलेसम्म मैले चाहिँ देखेको छैन। विश्वको आँकडा हेर्ने हो भने लकडाउन नगरेको देशमा कोरोना सजिलै नियन्त्रण भएको छ, गरेको देशमा झन् माथि पुगेको छ। एक नेपालमा हेर्ने हो भने चैत्र 11 गते कोरोना सङ्क्रमित सङ्ख्या थिएन, पछि अहिले अब असारमा जाँदा 25-26 हजार पुगिसकेको थियो। भने कोरोना सङ्क्रमित सङ्ख्या लकडाउनले, आइसोलेसनले, क्वारेन्टिनले, सोसल डिस्टेन्सिङले बढ्ने घट्ने होइन। यो थाहा हुने वा बढाउने घटाउने भनेको PCRले हो। PCR testing गरे बढ्छ, PCR testing नगरे घट्छ। 10,000 टेस्ट गरे 1000 आउँछ, 1200 आउँछ वा 800 आउला, 5000 गरे त्यसै गरी 400-500 आउँछ। त्यसकारण यो नितान्त खेल PCRको हो। यसमा अब यो बिजनेस गरिरहेछन् के छन् त्यो मैले मसँग प्रमाण छैन, बिना प्रमाण कुरो बोल्ने कुरो भएन होइन। बिजनेस चाहिँ त्यहाँभित्र के गरेका छन् त्यो मलाई थाहा भएन। तर शङ्का के चाहिँ गर्न सकिन्छ भने कोरोनाको जुन जोखिम हुनुपर्ने, जो कोरोनाको जुन वास्तविकता त्यो कम हो। उहाँहरू किन यसको चाहिँ बढी बढाउ चढाउ गरिरहेछन् र दिनानुदिन यो यसो भयो यसो भयो, तपाईँहरू यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर उहाँले उपचार गरिदिनु भए तपाईँलाई सतर्कता अपनाउनु ठिकै हो। तपाईँले मास्क लाउनु भयो भएन भने वा लाउनु भएन भने तपाईँले उपचार गर्दा राज्यको पैसा जाने भए ठिकै हो। राज्यले चाहिँ तपाईँलाई भनौँ न, यो मैले मास्कको मात्रै होइन सबै कुराको राज्यको पैसा खर्च नगर्ने, राज्य चाहिँ खालि PCRमा खर्च गरिरहेछ। राज्यले तपाईँ सङ्क्रमित भयो भने घरमा बस, पैसा भए प्राइभेट हस्पिटलमा बेड लिएर होइन लाखौँ रुपियाँ खर्च गरेर भन्छ भने अनि बाँकी जनतालाई चाहिँ तर्साउनुको अर्थ के हो? यहाँ एउटा बेनिफिट अफ डाउट भन्छ, शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ, तथापि बिजनेस के चाहिँ गर्यो भनेर यकिन गर्न चाहिँ मिल्दैन।
यसमा चाहिँ म भन्छु, यसमा तपाईँको कुरालाई उकाटे जस्तो यसमा चाहिँ यिनीहरूले बिजनेस म चाहिँ देख्छु कि यिनीहरूले बिजनेसै गरिरहेछ होइन। किनभने यिनीहरूले चाहिँ तपाईँको यो स्पष्ट हिसाबले चाहिँ हेर्दाखेरि जनताप्रतिको यिनीहरूको उत्तरदायित्व हुन देख्दाखेरि यिनीहरूले चाहिँ बिजनेसै गरेको जस्तो देखिन्छ। त्यो बिजनेस चाहिँ कसरी भनिसकेपछि तपाईँले अघि भन्नुभएको जस्तै तपाईँको यिनीहरूले राज्यको पैसाले जनताले उपचार गरेको छैन कि राज्यको पैसाले यिनीहरूले PCR गरेको जस्तो खर्चमा चाहिँ यिनीहरूले खर्च गर्ने, खरिद गर्ने, त्यसमा चाहिँ खर्च गर्ने होइन। अनि तपाईँको चाहिँ के छ भने त्यो PCR किन्दा पनि कमिसन खाने होइन।
कमिसन खाने।
त्यसपछि तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको के भने अब त्यो खर्च पनि मेन्टेन गर्नु पऱ्यो। अनि जनतालाई चाहिँ तपाईँको चाहिँ अहिले बल्ल 2000मा झरेको छ क्यारे होइन, तब नभए त 5500 त तिर्नु पर्थ्यो, 15,000 तिर्नु पर्थ्यो भनिसकेपछि होइन।
15,000 भने प्रश्न कहाँ हो भने मिडियाकर्मीले के कुरा स्पष्ट बुझ्नुपर्छ भने 15,000 लाग्ने रहेछ नि पिसिआरलाई, भने यो 2000मा किन गर्दैछन्? 2000मा पनि काहीँ त्यो झरेर आउँछ, 1000मा आउने त होइन, 200मा आउने त होइन, किनकि त क्रमबद्ध रूपले घटेको छ।
हो, शङ्का त छ,
15,000बाट 5500 पुग्यो, 55बाट 4400 पुग्यो, 44बाट 2500 पुग्यो, अहिले 2000 पुग्यो भने अझ घट्ने क्रम छ। भने 15,000 तिर्दा पनि सरकारलाई घाटै भइरहेको थियो।
घाटै भइरहेको
एउटा सामान्य टेस्ट वास्तवमा 2000मा अहिलेसम्मको तथ्याङ्क हेर्दा 2000मा टेस्ट गर्न मिल्ने रहेछ, तर 15 किन लियो? नेपाल एउटा अति विकासोन्मुख राष्ट्रमा पर्छ, गरिब राष्ट्रमा पर्छ भने यहाँको स्वास्थ्यदेखि सबै व्यवस्थाहरू कमजोर नै फितलो हुन्छ, यो कुरा जगजाहेर छ। नेपाल मात्रै होइन, अरू पनि मिडल एन्ड लो इन्कम कन्ट्रिजहरूमा यस्तै नै हो। र म आफू पनि स्वास्थ्यकर्मी नै हो, मानसिक स्वास्थ्यकर्मी होइन। जुन सरकारले अहिले गरिरहेको गतिविधि छ, तपाईँले भन्नुभयो स्वास्थ्यको क्षेत्रमा उहाँहरूले एउटा गरिरहेको स्वास्थ्य PCR गर्नुको साटो सङ्क्रमण कसैमा भेटियो वा लक्षण छन् भने सरकार भन्छ पिसिआरमा हाम्रो लाखौँ रुपियाँ खर्च भइरहेछ। एकजना PCR गर्दा 1 लाखदेखि 1,10,000 15,000 खर्च भइरहेछ भने 10 लाखको गर्दा त अर्बौँ रुपियाँ गइसक्यो भने किन त्यो पिसिआरमा सरकार फोकस छ, उपचारमा फोकस भयो नि त। एउटा सजेसन उपचारमा फोकस हौँ, पिसिआरमा होइन कि। PCR त वास्तवमा त्यो फल्स रिजल्ट पनि निकाल्न सक्ला होइन, यसको बारेमा धेरै डक्टरहरूले पनि भनिसक्नुभयो, मैले त सुरुदेखि भन्दै आएको छु यो फल्स रिजल्ट निकाल्छ भनेर। भनेपछि बिरामी कोही छ र उसलाई उपचार गर्न सकिन्छ भने उसको उपचारतिर लागौँ। सरकार PCR गर्नुको साटो कुनै गरिबलाई चाहिँ 1 लाखको उपचार गराइदियो न मुफ्तमा, त्यसको ज्यान पनि जोगिन्छ, यतातिर स्वास्थ्य सुरक्षा पनि भयो। एउटा त्यो। अर्को जुन अहिले कोरोना छ, कोरोनाकोबाट बच्नुपर्छ भनेर स्वास्थ्यकर्मीहरू, नर्स, डक्टर्सहरू भनिराख्नु भएको छ। कोरोना छैन भनेर त हामीले पनि कहाँ भनेका छौँ र? कोरोना छ, कोरोना वास्तवमा कोरोना केही पनि होइन, जुन जति प्रचार गरियो त्यति होइन, यो सानो कुरो हो। यसको लागि हामी जुन यो विविध कुराहरू गरिरहेको छौँ यो नगरौँ, किन यसले अनावश्यक टेन्सन, स्ट्रेस, एन्जाइटी दिइरहेछ, जसले इम्युनो पावरलाई यसै कम गर्छ, विक बनाउँछ। र इम्युनिटी कमजोर भइसकेपछि अटो इम्युनो डिजिज लाग्न सक्ला अथवा मान्छेमा विभिन्न किसिमका मनोवैज्ञानिक त्रासहरू देखिन सक्छन्। र त्यो भइसकेपछि त्यो एउटा जुन इम्युनिटी कमजोर भइसकेपछि फिजियोलोजिकल सिम्टम्सहरू देखिन सक्छन् र त्यो अनुसार व्यक्तिमा पटक पटक कोरोना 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 भनिसकेपछि त्यस्ता लक्षणहरू पनि देखिन सक्छन् र व्यक्तिहरू हृदयघातबाट मृत्यु पनि हुनसक्छ। त्यसकारण यी सब कुराहरू बन्द गर्नुपर्छ। यो Quarantine, isolation, corona positive negative, सङ्क्रमित, घरमा आइसोलेसन, यताउता, हात धुनुहोस्, पानी लाउनुहोस्, खानुहोस् नखानुहोस्, कुल्ला गर्नुहोस् अथवा होइन टोइलेट जानुहोस्, यो भन्ने कुराहरू चाहिँ आजैबाट बन्द गरियो भने नयाँ किसिमको एउटा उसमा जान सकिन्छ। जस्तै के हो त नयाँ किसिमको भन्ने हो भने कोरोना भाइरसबाट तपाईँ हामी जो कसलाई पनि सङ्क्रमण हुन सक्छ, तर हामी सुरक्षित रहनुपर्छ यति भने भइगयो नि,
बस हजुर
एकदम।
होइन?
यसमा म अलिकति कुरा थप्छु है त।
एकदम सही।
तपाईँको जस्तै के छ भने यिनीहरूले PCR मात्रै खर्च गर्ने होइन, तपाईँको चाहिँ अहिलेसम्म पनि जोर बिजोरको प्रणाली यिनीहरूले लागु गरिरहेछ होइन।
हो।
यसले के फरक परेको छ र? मान्छे यस्तो भरभर्दै निकालिदिने अनि चाहिँ यिनीहरूले PCR चाहिँ कन्टिन्युटी गरिराख्ने भनिसकेपछि यसबाट चाहिँ यिनीहरूको चाहिँ के छ भने आम्दानी निकालिराख्ने, यिनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो कहाँ कहाँ भर्नुपर्ने भर्ने मात्रै देखिन्छ होइन।
जस्तै अब तपाईँले भनेको कुरा मैले जोडिदिन्छु ल।
जोर बिजोरको कुरा ल्याउनु भयो। जोर बिजोर भनेको के? म अफिस जान्थेँ मानौँ, म त स्वास्थ्यकर्मी, म त रेगुलर जानुपर्छ क्लिनिकमा होइन। एकजना अफिस जान्छ मानौँ, उसको अफिस त डेली जानु पर्यो, एक दिन जोर एक दिन नजोरमा बिजोरमा जाने नजाने त भन्ने कुरो हुँदैन। आफ्नो बाइक साधनलाई घरमा राख्नु पर्यो बिजोरको दिन, अथवा जोर छ भने जोरको बिजोरको दिन, बिजोर छ भने जोरको दिन घरमा राख्नु पर्यो। अनि उसले केमा आउनु पर्यो? पब्लिक भेहिकलमा आउनु पर्यो। पब्लिक भेहिकल कस्तो हुन्छ, 10वटा बस चल्थे भने अब कतिवटा चले? 5वटा चले। 5वटा चल्दा कुन चाहिँ विज्ञानले भन्छ कि अब ठेलमठेल हुँदैन, भिड हुँदैन, डिमान्ड धेरै सप्लाई कम भएपछि भिड नभएर के हुन्छ त्यहाँ? जाने अफिस 100 जना छन् होइन, 50वटा गाडी छन्, 25 एक दिन चल्छन्, 25 अर्को दिन चल्छन् भने अब त्यहाँ भिड नभएर कहाँ हुन्छ भिड?
भिड बढ्यो कि घट्यो त ल भन्नुहोस् त।
बढ्यो कि घट्यो त यो चाहिँ?
अनि हजुर।
लु भन्नुहोस् त, यो त भिड जबरजस्ती बढाएको होइन यो। लु भन्नु न, आफ्नो साधन जहाँ सुरक्षित हुन्थ्यो त्यो मान्छे अफिस जानु सर होइन, ऊ त कहीँ टच गर्दैन नि। ल मान्नु यिनीहरूले अनेकौँ रणनीति गरेको भने उसलाई चाहिँ होइन तिमी एक दिन घरै राख भाइ, अनि तिमीले किनकि मान्छेसँग जानुपर्छ, भिडभाडमा गयो भने के को लागि के हो यो? अनावश्यक होइन यो, यो केही लजिक त चुप छैन नि त।
बस बस सर, यही विषयमा त मैले पनि भनेको मान्छेको पनि नम्बर हुनुपर्ने, जोडी बिजोडी, अनि मात्रै घट्ने भयो।
त्यसैले यसैमा
हो
होइन भने त अब एउटा गाडीमा चाहिँ के अरे बिजोडी गाडीमा बिजोडी गाडी छ भनेर आज जागिरमा त जानै पर्यो। त्यो गाडीमा अर्को गाडीमा चढ्ने पेसेन्जर पनि त्यही गाडीमा खनिने भयो, अनि भिड बढ्यो कि बढेन?
पऱ्यो बिल्कुलै।
त्यसैले मैले के भन्ने गरेको छु भने कोरोना is a business.
हजुर हजुर हजुर
यो बिजनेस विश्वभरिबाट चाहिँ सञ्चालनमा आएको।
हजुर।
नेपालमा पनि तपाईँको चाहिँ नि ती विश्वका चाहिँ ती टेरिटोरियसहरूसँग चाहिँ नि मिलेर चाहिँ शासकहरूले त्यस्तै खालको गरे। त्यसैले चाहिँ तपाईँको के छ भने अघि उहाँले भन्नुभएको जस्तो यो चाहिँ म चाहिँ बिजनेसै हो भनेर भन्छु होइन। त्यो बिजनेस पनि तपाईँको अहिले कसरी चलिरहेको छ भनिसकेपछि तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ नि जबरजस्ती बाहिर निकाल्ने, उसलाई सङ्क्रमित छ भनेर च्याप्प समातेर सङ्क्रमित देखाइदिने होइन। त्यस्तै पऱ्यो भने अहिले हिजो अस्ति वीर हस्पिटलको मात्रै काण्ड हामीले देखाएको छौँ नि त होइन।
हजुर।
मान्छे अहिले कहाँ गएर सुरक्षित छ? नेपाली नागरिकले कहाँ सुरक्षित चाहिँ छ जस्तो तपाईँ हामीले लागेको छ? कहीँ पनि सुरक्षित छैन। लास्ट स्टेज भनेको चाहिँ तपाईँको के छ, यदि मर्न लागेको अवस्थालाई उपचारमा ल्याउने भनेको हस्पिटल हो।
हस्पिटल
हस्पिटलमा पनि तपाईँको नागरिकहरू सुरक्षित छैन होइन। लास्ट स्टेज भनेको तपाईँको चाहिँ के हो भने त्यहाँ चाहिँ जेलखाना हो। जेलमा पनि तपाईँको चाहिँ सुरक्षित देखिएन।
देखि।
भनिसकेपछि यो चाहिँ के भइरहेछ कि नेपालमा? यहाँ नेपालमा के हुन खोजिराखेको छ, म त अचम्म लाग्छ। त्यसैले म के भन्छु भने प्रशासन, पुलिस प्रशासन पनि, पुलिस प्रशासन हामी नेपाली नागरिकको लागि हामीले चाहिँ नै राखेको हो होइन। र अहिले तपाईँको चाहिँ आन्दोलनकै क्रममा चाहिँ यदि हामी यो कोरोनाको विषयले हामीले चाहिँ सडकमा बोलिरहँदाखेरि, स्वतन्त्र आवाजहरू चाहिँ बाहिर ल्याइरहँदा, हामीले चाहिँ कुलमानको विषयमा चाहिँ सडकमा चाहिँ आवाज लिइरहँदाखेरि यो हाम्रै सुरक्षाको लागि राखिरहने यी सुरक्षा अधिकृतबाट हामीमाथि नै बार पर्दा चाहिँ एउटा चाहिँ हामीमाथि दमन भएको छ होइन। र तपाईँको चाहिँ अर्को कुरा के भएको छ त भनिसकेपछि अनि यो भइसकेपछि यो के नेताले चाहिँ जे जे अराए सुरक्षाकर्मीले त्यो त्यो गर्ने हो र नेतासँग चाहिँ त्यो स्वविवेक प्रयोग गर्ने। म अहिले प्रहरी सुरक्षा निकायका चाहिँ प्रमुखहरूले म के भन्न चाहन्छु भनिसकेपछि सुरक्षा निकायको चाहिँ प्रमुखहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्नै नसकेको हो कि या गर्न नपाएको हो क्या? म त्यहाँनिर म आफू कन्फ्युजन छु होइन। उहाँहरूले चाहिँ कि विवेकै प्रयोग गर्न नपाएको हो भने त त्यसलाई चाहिँ नि त्यो तपाईँ र दासी के कसैको दासी भएर बाँध्ने चाहिँ नि मात्रै तपाईँले काम गर्ने हो कि होइन। र यदि तपाईँसँग विवेकै नभएको त त्यो भन्न त नमिल्ने हो होइन। र तपाईँले किन विवेक प्रयोग गर्नु भएन? अहिले नेपाली राज्य र तपाईँले चाहिँ नि राष्ट्र र तपाईँको नेपाली नागरिकको लागि भनेर तपाईँ चाहिँ यो देशको चाहिँ सुरक्षा निकायमा तपाईँ बसिरहनु भएको छ। तपाईँ भन्ने हो भने वास्तवमा सिमाना अहिले पनि मिचिरहेको छ, चाइनाले कता कता मिचेको भन्ने समाचार आइरहेछ होइन। र तपाईँको अहिले पनि तपाईँको नेपाली नागरिकमाथि नै उल्टो चाहिँ तपाईँले दमन गर्न खोजिन्छ। त्यसैले गर्दाखेरि तपाईँको सुरक्षा म कहीँ पनि देख्दिनँ। जेलमा पनि तपाईँको मान्छे मरिरहेछ होइन, जेलभित्र त केही पनि हुँदैन नि।
त्यही त,
अनि हस्पिटल गयो, हस्पिटलमा के छ कोरोनाको नाममा चाहिँ यहाँ विभिन्न चाहिँ खालको चाहिँ समाचारहरू पनि सुन्नमा आइरहेछ। हामी कहाँ छौँ? न्यायको लागि आम पब्लिकहरू चाहिँ कहाँ जाने के होइन?
कहाँ जाने?
न्यायको लागि न्याय नेपाली नागरिकले कहाँ पाउने होइन?
वास्तवमा यो कुरा चाहिँ अन्यलमै छ।
त्यसैले गर्दाखेरि यो कोरोना यो रोग चाहिँ नि एउटा विश्वबाट सेटिङ भएर आएको थियो। यी सेटिङकर्ताहरूसँग हाम्रो देशको शासकहरू यो मिलेकै छ है। त्यसैले गर्दा यो कुराको तत्काल बन्द गर्नुपर्छ र तत्काल अन्त्य गरेर जनजीविकालाई सहज बनाउनुतर्फ राज्यले ध्यान दिनुपर्छ। किनभने भुटान जस्तो सानो देशमा तिनले लकडाउन गरेन, विश्वको उदाहरणीय देशहरू अलिकति तपाईँले भनिहाल्नुभयो होइन। त्यो देशहरूमा चाहिँ तपाईँको गर्नु नपर्दाखेरि नेपाल जस्तो देशमा स्टिल तपाईँको चाहिँ खुल्ला पनि गर्ने, PCR पनि टेस्ट गर्ने, तपाईँले अघि भन्नुपर्छ खर्च देशमा भटाभट गरिदिने, अनि भरङरङ तपाईँको चाहिँ नि के अरे बिरामीहरू चाहिँ सङ्क्रमितहरू देखाइदिने, मान्छेलाई त्रसित बनाउने। मान्छे कतिचोटि मरिरहेछ भनौँ त, एकचोटि मऱ्यो भने बरु आनन्द हुन्छ कि।
पटक पटक मर्नु परेको छ क्या नेपाली नागरिकहरू, होइन?
त्यही त।
हो, त्यसैले यो कुराको चाहिँ अन्त्य हुनुपर्छ है।
त्यसकारण
अब यो विभिन्न चाहिँ अब कार्यक्रमहरू त हामी गर्दै आएको छौँ। अब तपाईँले पनि अस्ति कार्यक्रमहरू गर्दै गर्नु भएको थियो, अब के छ यसको विषयमा पनि लगभग लगभग अब हामी अन्तिम चरणमा पनि।
सल्लाह मैले पटक पटक तपाईँको मैले धेरैवटामा भनिसकेँ र फेरि पनि तपाईँहरूलाई भन्छु, कोरोना भाइरस केही होइन वा सतर्क नरहनुहोस् है, हिँडेर हिँड्नुहोस् भन्ने कुरो होइन। तपाईँ सतर्क त प्रत्येक कुराको लागि हुनुपर्छ। तपाईँ हिँड्ने बेलामा एक पाइला बढी हिँड्नुभयो भने भर्याङबाट लडेर तपाईँ मर्ने सम्भावना छ। अब मैले तपाईँलाई चाहिँ किन मान्छे त्यसरी लडेर मरिरहेछन् होइन भने अब मैले चाहिँ के अब दुई चारवटा मिडियालाई बोलाएर तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, यो एक पाइला अलिक स्पिड चलाउँदै त हुनुहुन्न, भर्याङबाट लड्नुहुन्छ, त्यस कारण तपाईँ घरभित्रै बस्नुहोस् भन्ने कुरो त आएन नि त। त कुरो के हो भने व्यक्तिलाई सुरक्षाका मापदण्डहरू जे जस्तो छन्, व्यक्ति कसरी सुरक्षित महसुस गर्छ। कुनै व्यक्तिले पिपी लाएर गर्न महसुस, कुनैले मास्क लाएर महसुस गर्न सक्छ, कुनैले केही पनि नलाइकन महसुस गर्न सक्छ, कुनैले त्यो सबै लाए पनि महसुस नगर्न सक्छ। त्यसमा त कसैको के भन्नु रहेन। कसरी आफ्नो दैनिक जीविकोपार्जन गर्न सकिन्छ त्यो जनजीवनमा फर्किनुपर्छ, त्यो बाहेक अन्य विकल्प छैन। कोरोनाको जोखिमभन्दा अन्य जोखिमले तपाईँ हामीलाई ठुलो खाडलतिर निम्त्याउँदैछ। त्यस कारणले यसलाई सामान्य तरिकाको लिँदै हामी अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु।